र प्रिभियस लेसन्समा हामीले सिम्पल इन्ट्रेस्टको डल्लै डिटेल्सहरू हामीले हेऱ्यौँ है, र त्यसको सम्सहरू पनि गऱ्यौँ। होपफुली तिमीहरूलाई त्यो हेल्पफुल भयो होला है। तिमीहरूलाई मैले सम्सहरू नजानेको सोध्नु भनेर भनेको थिएँ, खै अहिलेसम्म कसैले पनि सोधेको त छैन है। सायद तिमीहरूलाई केही प्रब्लम भयो जस्तो मलाई लाग्दैन, र पनि केही प्रब्लम छ भने you can ask है। र आज नयाँ च्याप्टर तिमीहरूको, अब किनभने हामीले अहिले एरिथमेटिक गर्दैछ र एरिथमेटिककै सेक्सन्स म तिमीहरूलाई अगाडि बढाउँछु। अब आज च्याप्टर नम्बर 6 है, च्याप्टर नम्बर 6 तिमीहरूलाई म गराइदिन्छु आज है। च्याप्टर नम्बर 6 हेर, Chapter number 6, compound interest. Compound interest छ आजको हाम्रो नयाँ च्याप्टर है। यो कम्पाउन्ड इन्ट्रेस्ट र अब सिम्पल इन्ट्रेस्टमा डिफरेन्स के छ भन्दाखेरि चाहिँ, सिम्पल इन्ट्रेस्ट चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ, सिम्पल इन्ट्रेस्ट चाहिँ तिमीहरूको केमा क्यालकुलेट हुन्छ भन्दाखेरि चाहिँ, सिम्पल इन्ट्रेस्ट चाहिँ तिमीहरूको प्रिन्सिपल अथवा क्यापिटललाई मात्रै लिएर चाहिँ तिमीहरूको के हुन्छ, सिम्पल इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। जतिसुकै वर्षको लागि दियोस् तर त्यो प्रिन्सिपल चाहिँ फिक्स्ड बस्छ, यानि कि प्रिन्सिपल या त तिमीलाई जुन चाहिँ क्यापिटल एमाउन्ट तिमीले राखेको छौ फर्स्टमा इनिसियल्ली, त्यही क्यापिटल या त प्रिन्सिपलमा मात्रै तिम्रो के लाग्छ, सिम्पल इन्ट्रेस्ट लाग्छ। यानि कि जतिसुकै टेन्युरको लागि, यानि कि जतिसुकै इयर्सको लागि तिमीले राख, त्यसमा सिम्पल इन्ट्रेस्ट चाहिँ त्यो प्रिन्सिपल चाहिँ इन्ट्याक्ट त्यति नै बसेर क्यालकुलेट हुन्छ है, प्रिन्सिपल फिक्स्ड हुन्छ सिम्पल इन्ट्रेस्टको लागि चाहिँ। वेयर एज कम्पाउन्ड इन्ट्रेस्ट अलिकति डिफरेन्ट छ है। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा डेफिनेट पिरियड अफ टाइममा चाहिँ के हुन्छ, प्रिन्सिपलमा इन्ट्रेस्ट चाहिँ एड हुँदै जान्छ है। र प्रिन्सिपलमा इन्ट्रेस्ट एड भए बापत अब से तिमी सोच, तिमीले 100 रुपियाँ लिएर कुनै उयसमा कम्पाउन्डिङ इन्ट्रेस्टमा राख्यौ तिमीले है। अब 100 रुपियाँ चाहिँ एक वर्ष बाद 110 रुपियाँ भयो भने, अब से 5 वर्षको लागि राखेको छौ भने चाहिँ के हुन्छ भन्दा त्यो 100 रुपियाँ चाहिँ एक वर्ष बाद 110 रुपियाँ भयो भने अब त्यो सेकेन्ड इयरको लागि, किनभने 5 वर्षमा त फर्स्ट इयर कम्प्लिट हुँदा 110 रुपियाँ भयो, अब त्यो सेकेन्ड इयरको लागि प्रिन्सिपल कति हुन्छ भन्दा त्यो प्रिन्सिपल विथ इन्ट्रेस्ट जुन चाहिँ निक्लेको छ 110 रुपियाँ, त्यो 110 रुपियाँ चाहिँ नेक्स्ट इयरको चाहिँ के हुन्छ, फेरि न्यू प्रिन्सिपल हुन्छ। फेरि तिम्रो त्यो 110 रुपियाँ चाहिँ तिम्रो 115 भयो अरे 2 वर्ष बित्दाखेरि, भनेपछि 115 फेरि नयाँ प्रिन्सिपल हुन्छ थर्ड इयरको लागि। त्यस्तै पाराले 120 भयो अरे थर्ड इयरमा भने फेरि तिम्रो के हुन्छ, त्यो फोर्थ इयरको लागि 120 रुपियाँ हुन्छ। हो यस्तो हुँदै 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 तिमीहरूको प्रिन्सिपल बढ्दै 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 जान्छ, त्यही बढेको प्रिन्सिपलमा इन्ट्रेस्ट थपिँदै जान्छ। बुझ्यो कुरा? कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ त्यही कारण कम्पाउन्डिङ उयसमा हुन्छ है। अब यहाँनिर तिमीहरूलाई प्यारामिटर्सहरू कम्पाउन्ड इन्ट्रेस्टको लागि के चाहिन्छ, सेम एज सिम्पल इन्ट्रेस्ट त्यही हो प्यारामिटर्सहरू फेरि है। अब यहाँनिर तिमीहरूको के आउँछ, फर्स्टमा आउँछ principal, the actual amount for which the money is being deposited है, त्यो एमाउन्ट हो। टूमा तिमीहरूको रेट आउँछ, प्रिन्सिपललाई हामी पी नै मान्छौँ है। रेट आउँछ, रेटलाई हामी आर नै मान्छौँ, यो पनि पर्सेन्टेजमा हुन्छ, आर पर्सेन्ट भनेर मान्छौँ। थर्डमा आउँछ तिमीहरूको टाइम, टाइमलाई हामीले सिम्पल इन्ट्रेस्टमा टी मान्दै थियो भने हामीले एन मान्छौँ कम्पाउन्ड इन्ट्रेस्टमा, एन यो पनि इयर्समा हुन्छ है। फोर्थमा आउँछ एमाउन्ट, यसलाई ए नै भन्छ है। फिफ्थमा आउँछ कम्पाउन्ड इन्ट्रेस्ट, जसलाई सिआई भन्छ। प्रिन्सिपल तिमीहरूले सिम्पल इन्ट्रेस्ट गर्दाखेरि नै बुझिसकेको छौ, रेट पनि बुझिसकेको छौ, टाइम पनि त्यसरी नै बुझिसकेको छौ, एमाउन्ट पनि तिमीहरूले त्यतिखेर बुझिसकेको छौ। एमाउन्ट भनेको प्रिन्सिपल विथ इन्ट्रेस्ट। अब अस्ति चाहिँ प्रिन्सिपल विथ सिम्पल इन्ट्रेस्ट थियो, अब चाहिँ प्रिन्सिपल विथ कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। बुझ्यो कुरा? अब यहाँनिर चाहिँ तिमीहरूको यो प्यारामिटर्सहरू जुन चाहिँ छ, यो प्यारामिटर्सहरूलाई लिएर तिमीहरूको फर्मुला डिराइभ हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको। फर्मुला हेरौँ। फर्मुलामा तिमीहरूको के आउँछ, डाइरेक्ट एमाउन्ट पाउँछ हामीले। अब कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ एक नम्बरमा एमाउन्ट is equals to है, सर्ट फर्ममा लेखिदिन्छु है म ल, तिमीहरूले बुझ। Amount is equals to P into 1 plus of rate divided by 100 whole to the power n। बुझ्यो कुरा? सिम्पल एज युजुअल मिनिङ है। पी भनेको प्रिन्सिपल, are भनेको रेट, एन भनेको टाइम र ए भनेको तिमीहरूको के छ, एमाउन्ट हो। बुझ्यो कुरा? त्यस्तै पाराले अब यहाँनिर चाहिँ त्यो रेट खोज्ने, टाइम खोज्ने त्यो अलग अलग फर्मुला छैन। यही एउटा फर्मुलामा, या त एमाउन्ट खोज्ने फर्मुलामा या त कम्पाउन्ड इन्ट्रेस्ट खोज्ने फर्मुलामा तिमीहरूको के हुन्छ लगाएर नै तिमीहरूले के गर्नुपर्छ, आर पनि पी पनि एन पनि खोज्नुपर्छ। बुझ्यो कुरा? कुनै पर्टिकुलर फर्मुला छैन। 2 नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट आयो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? अब अस्ति हामीले के गरेको थियो यहाँनिर, अस्ति हामीले के गरेको थियो, हामीले सिम्पल इन्ट्रेस्ट खोज्दाखेरि के गरेको थियो, एमाउन्ट माइनस प्रिन्सिपल गरेको थियो हैन। त्यस्तै पाराले है एमाउन्ट माइनस प्रिन्सिपल गरेको थियो। त्यस्तै पाराले कम्पाउन्ड इन्ट्रेस्ट खोज्दा नि के गर्नु पर्यो, एमाउन्ट माइनस प्रिन्सिपल नै हुनु पर्यो। अब एमाउन्ट कति छ भन्दा एमाउन्ट त यो छ है, P into 1 plus of R divided by 100 whole to the power n। Amount यो छ, प्रिन्सिपल यो छ। त्यसो भने पीलाई कमन निकालिदिउँ, यो एउटा टर्म भयो, यो सेकेन्ड टर्म भयो। फर्स्ट टर्म र सेकेन्ड टर्ममा पी कमन छ, पी कमन निकालिदिउँ। पी कमन निकालिदिँदा के हुन्छ, 1 plus of R divided by 100 whole to the power n minus 1। This is the formula for finding compound interest, sorry CI, compound interest. यो फर्मुला चाहिँ तिमीहरूलाई मुखस्त थाहा हुनुपर्छ। डाइरेक्ट खोज्नुको लागि चाहिँ यो फर्मुला लाउनु पर्यो कम्पाउन्ड इन्ट्रेस्टको है। कतिवटा केसेसमा तिमीहरूलाई एमाउन्ट दिएको हुन्छ, त्यो एमाउन्ट दिएको उयसमा चाहिँ तिमीहरूले प्रिन्सिपल या त रेट या त टाइम खोज्नु छ भने यो फर्मुला लाएर खोज्नुपर्छ। बुझ्यो कुरा? र कम्पाउन्ड इन्ट्रेस्टमा ध्यान राख्नुपर्ने कुरा के हुन्छ, तिमीहरूले वर्ड प्रब्लम जब गर्छौ, वर्ड प्रब्लम गर्दाखेरि तिमीहरूले त्यो वर्ड प्रब्लममा चाहिँ एमाउन्ट दिएको छ कि सिआई दिएको छ, या त एमाउन्ट खोज्नु भनेको छ कि सिआई खोज्नु भनेको छ, यो कुरा चाहिँ एकदम क्लियरली थाहा गर्नुपर्छ। बुझ्यो कुरा? क्वेसन पढ्दाखेरि तिमीहरू कन्फ्युजन हुनु हुँदैन। फेरि कतिजनाले देख्छु म, नानीहरूले, स्कुलको नानीहरूले एक्जामिनेसन्समा के गरिरहेको हुन्छ, यो एमाउन्ट त्यहाँ इक्जामको क्वेसनमा चाहिँ दिएको हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यति छ भनेर, तर बिचरा उनीहरूले चाहिँ के हुन्छ थाहा नभएर यो त्यो अत्तालेर हो कि के गरेर हो, एमाउन्ट खोज्ने फर्मुला लाएर डङ्की डङ एमाउन्ट खोज्ने फर्मुलामा चाहिँ सिआईको भ्यालु हालेर डङ्की डङ्की यो सल्भ गर्न खोजिरहेको हुन्छ, मरै सल्भ हुँदैन त्यसरी। बुझ्यो कुरा? यो चाहिँ भयो तिमीहरूको कम्पाउन्ड इन्ट्रेस्टको एउटा थियो। अब यसमा कतिवटा पार्टहरू छ है, कतिवटा अब तिमीहरूको के आउँछ भन्दाखेरि केसेसहरू आउँछ। जस्तो तिमीहरूले एसआईमा 3 months, 4 months, 6 months, 9 months है, हो यस्तो खालको तिमीहरूको थियो सिम्पल इन्ट्रेस्टमा पनि। त्यस्तै पाराले कम्पाउन्ड इन्ट्रेस्टमा पनि के हुन्छ तिमीहरूको, यहाँनिर तिमीहरूको के के आउँछ, कम्पाउन्डेड हाफ इयरली भन्छ, हाफ इयरली भन्छ, यसलाई भन्छ तिमीहरूको कोही बेला सेमी एनुअली पनि भन्छ, सेमी फाइनल भनेको छ, सेमी एनुअली पनि भन्छ है। त्यस्तै पाराले कोही बेला हाफ इयरली, सेमी एनुअली या 6 मन्थ्स भनेर पनि भन्छ। बुझ्दैछ कुरा? त्यतिखेर यो तिनैवटा टर्म्स एउटै हो। हाफ इयरली भनेको पनि 6 महिना नै हो, सेमी एनुअली भनेको पनि 6 महिना नै हो, 6 महिना भनेर पनि कोही बेला दिन्छ है। बीमा आउँछ क्वार्टरली, क्वार्टरली भन्छ या त तिमीहरूको 4 मन्थ्स भन्छ, कम्पाउन्डेड क्वार्टरली या त 4 months, not 4 months, 3 months भनेर भन्छ। ल 3 मन्थ्स भनेर भन्छ। अब यसको चाहिँ फेरि फर्मुला अर्कै छ। केस 1 को ए को फर्मुला के हुन्छ हेर त्यसो नि भन्दाखेरि एमा कम्पाउन्डेड हाफ इयरली यसको फर्मुला है, कम्पाउन्डेड हाफ इयरलीको फर्मुला के हुन्छ हेर। कम्पाउन्डेड हाफ इयरलीको तिमीहरूको हुन्छ amount is equals to P into 1 plus of rate half हुन्छ R by 2 by 100 whole to the power 2n हुन्छ। बुझ्यो कुरा? रेटलाई हाफ गर्नुपर्छ, टाइमलाई 2 गुणा गरिदिनुपर्छ। बुझ्यो कुरा? त्यतिखेर चाहिँ तिमीहरूले के पाउँछौ, 6 मन्थ्सको पाउँछौ। बुझ्दैछौ कुरा? कम्पाउन्डेड हाफ इयरलीको चाहिँ यसरी गर्छ। यो चाहिँ for compounded half yearly, compounded half yearly. बुझ्यो कुरा? त्यस्तै पाराले तिमीले कम्पाउन्ड इन्ट्रेस्ट खोज्नु पऱ्यो भने फेरि त्यही हुन्छ, पी टोटल कमन निक्लिन्छ 1 plus of R by 2 by 100 whole to the power 2n minus 1। यसरी पाउँछ तिमीहरूको फर्स्ट केस कम्पाउन्डेड हाफ इयरलीको। त्यस्तै पाराले बीको छ तिमीहरूको क्वार्टरलीको छ, क्वार्टरलीको आउँछ है। क्वार्टरलीको तिमीहरूको हुन्छ amount is equals to P into 1 plus of R by 4। बुझ्दैछ कुरा? यहाँनिर 1 plus of R by 4 भनेर तिमीहरूलाई आउँछ, किनभने क्वार्टरली भनेपछि के हो, जम्मा चारवटा इन्टरभल भनेको हो नि त। क्वार्टरली भनेको 3 4 जा 12, भन्नुको मतलब तिमीहरूको 3-3 महिना गरेर भनेर भनेको हो नि त। बुझेन कुरा? 3-3 महिना त्यो गर्दाखेरि चाहिँ तिमीहरूको के आउँछ यहाँनिर? क्वार्टरली कुरा, क्वार्टरली भनेर कुरा आउँछ। त्यतिखेर चाहिँ R by 4 divided by 100 whole to the power 4 n गर्नुपर्छ। बुझ्यो कुरा? यो चाहिँ फर क्वार्टरलीको चाहिँ यसरी गर्छ। त्यसै पाराले कम्पाउन्ड इन्ट्रेस्ट खोज्नु पऱ्यो भने के हुन्छ? P into 1 plus of R by 4 divided by 100 whole to the power 4 n minus 1। बुझ्यो कुरा? यति फर्मुला तिमीहरूको यो चाहिँ फर सेमी एनुअल्ली, एनुअल्ली र तिमीहरूको क्वार्टरली भनेको 3 मन्थ्सको। त्यसरी चाहिँ तिमीहरूलाई के छ, यो त्यो गर्छ। अब यहाँनिर तिमीहरूको यो चाहिँ भयो पर्टिकुलरली डाइरेक्टली तिमीहरूको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, जुन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट हुँदाखेरि लाग्ने फर्मुलाहरू। बुझ्दैछ कुरा? अब यहाँनिर तिमीहरूको अर्को तरिका पनि छ है गर्ने। अर्को तरिका चाहिँ अब त्यो अलिकति लेन्दी हुन्छ, त्यो डिस्कस नगरेको राम्रो। तर कतिवटा केसेसमा तिमीहरूले अब साह्रै पारा आएन भने चाहिँ तिमीहरूले के गर्नु सक्छौ भनेर भन्दाखेरि यो चाहिँ फर नोट मात्रै है, यसलाई तिमीहरूले नोट मात्रै गर्नु सक्छौ। कस्तो पाराले हुन्छ अब यो अलिकति डिस्कस गर्दाखेरि अब यहाँनिर कम्पाउन्ड इन्ट्रेस्टको के भएको थियो? अब कम्पाउन्ड तिमीलाई सपोज एसआईको थ्रुदेखि है, एसआईको थ्रुदेखि सिआईमा जानु भनेर भन्दैछ सपोज है, एसआईको थ्रुदेखि सिआईमा। अब सपोज यो फर्मुला तिमीलाई आएन पारा है भने तिमीले एउटा सिम्पल तरिका, अब तर यो सिम्पल हिसाबहरू गर्दाखेरि मात्रै तिमीहरूले यो अलिकति तरिका युज गर्दा चाहिँ अलिकति कारगर साबित हुन्छ है। यसमा चाहिँ तिमीले के गर्नुपर्छ भन्दा यो चाहिँ पार्ट वाइज हुन्छ। तिम्रो जस्तै तिमीलाई प्रिन्सिपल दिएको छ से ए है, से रेट दिएको छ बी है, र टाइम दिएको छ अरे, से टाइम चाहिँ दिएको छ अरे तिमीलाई से 2 इयर्स भनेर दिएको छ अरे है, 2 इयर्स। यो चाहिँ मैले पर्टिकुलरली यो किनभने टाइमलाई नै तिमीहरूले बाइफर्केट गर्नुपर्छ। अब यो 2 चाहिँ कसरी तिमीहरूले सोच्नु सक्छौ भन्दाखेरि यहाँ सिम्पल इन्ट्रेस्टको फर्मुला लगाएर कम्पाउन्ड इन्ट्रेस्ट जाँदाखेरि चाहिँ यो 2लाई चाहिँ तिमीले कसरी सोच्नु सक्छौ भन्दाखेरि 2लाई चाहिँ तिमीले 1 प्लस 1 इयर्स भनेर सोच्नु सक्छौ। तिमीले 1 प्लस 1 इयर्स भनेर सोच्नु सक्छौ। अब हिसाब चाहिँ कसरी गर्छौ भन्दाखेरि चाहिँ तिमीले के गर्छौ, पहिला एसआई 1 निकाल्नुपर्छ। एसआई 1 खोज्ने फर्मुला तिमीलाई थाहा छ, P into R into, sorry time चाहिँ त्यतिखेर 1 हुन्छ। बुझ्यो कुरा? यो 2लाई हामीले एक एक वर्षमा बाइफर्केट गरेको छ नि त, त्यसले गर्दा A into B into 1 हुन्छ, डिभाइडेड बाई 100 गरेर एसआई निकाल, कति आउँछ? एबी बाई 100 आउँछ। यो एसआईलाई चाहिँ तिमीले प्रिन्सिपल कति थियो, ए थियो होइन, एसँग जोडिदियो। त्यसो भने एमाउन्ट कति आउँछ? एमाउन्ट 1 निकाल, एमाउन्ट आउँछ A plus AB by 100। This amount चाहिँ अब के हुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट के हो, इन्ट्रेस्टमाथि इन्ट्रेस्ट लाग्नु है। अब यो प्रिन्सिपलमा अलरेडी अब यो चाहिँ तिम्रो एमाउन्ट भयो, यो amount will be the principal for next year. Principal अब नेक्स्ट इयरको चाहिँ कति हुन्छ, A plus AB by 100 हुन्छ। बुझ्यो कुरा? त्यो गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, अब नेक्स्ट एसआई 2 चाहिँ कति आउनु पर्यो तिम्रो, नेक्स्ट एसआई 2 चाहिँ A plus AB by 100 principal यो हुन्छ, प्रिन्सिपल इन्टु रेट त्यही बस्छ बी है, टाइम फेरि 1 इयर्स हुन्छ, यो डिभाइडेड बाई 100 गरेर तिम्रो जति आउँछ है, जति आउँछ से एसआई 2, से एसआई 2 नै आयो अरे नि त लु है। यो अब क्यालकुलेट अब नम्बर भएको भए तिमीहरूलाई क्यालकुलेट गर्नु सजिलो हुन्थ्यो होइन, र यो इन जेनरल फर्म गरेको छु। से एसआई 2 आयो अरे, एसआई 2 आयो भने चाहिँ यो एसआई 2 चाहिँ तिमीले फेरि के गर्नु पर्यो, यही प्रिन्सिपलमा जोड दिनु पर्यो। कुरा बुझ्दैछ? यो प्रिन्सिपल से प्रिन्सिपल 1 अरे, यो प्रिन्सिपल 1मा यो एसआई 2 जोडिदियो, प्रिन्सिपल 1 प्लस एसआई 2, यो चाहिँ हुन्छ तिम्रो फाइनल एमाउन्ट। बुझ्यो कुरा? यो फाइनल एमाउन्ट हुन्छ, यो एमाउन्ट माइनस this principal गऱ्यो भने चाहिँ तिम्रो कम्पाउन्ड इन्ट्रेस्ट निक्लिन्छ। बुझ्यो कुरा? यसरी चाहिँ सिम्पल इन्ट्रेस्टदेखि तिमी कम्पाउन्ड इन्ट्रेस्ट जानुपर्छ। तिम्रो सपोज चाहिँ यहाँ 2 वर्षको सट्टा 5 वर्ष छ भने अब यहाँ चाहिँ कम्प्लिकेटेड हुन्छ नि त। 5 वर्ष छ भने चाहिँ 1 plus 1 plus 1 plus 1 plus 1 गरेर पाँचवटा इन्डिभिजुअल इयरमा बाइफर्केट गर्नुपर्छ। त्यो पाँचवटा इन्डिभिजुअल इयरमा बाइफर्केट गरेर हिसाब गर्दाखेरि लामो हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई सजिलो चाहिँ के हुन्छ, डाइरेक्ट यो फर्मुला एप्लाई गरेर एमाउन्ट डाइरेक्ट एनको भ्यालु 5 लगाएर चाहिँ डाइरेक्ट एमाउन्ट खोज्नु चाहिँ सजिलो हुन्छ। बुझ्यो कुरा? इनकेस यो चाहिँ तिमीले यो फर्मुला सपोज मिल्दै मिलेन, आएन, बिर्स्यो भने चाहिँ तिमीले बाइफर्केट गरेर गर्नु पनि सक्छौ सिम्पल इन्ट्रेस्टको फर्मुला लगाएर। तर त्यतिखेर चाहिँ याद गर्नुपर्छ टाइम चाहिँ प्रत्येक केसमा 1 हुन्छ। फर्स्ट इयर एसआई 1, 1 नै हुन्छ year, second year SI 2 तर इयर चाहिँ 1 नै हुन्छ। त्यसरी गरेर 2 वर्षको अलग अलग यहाँ निकालेँ मैले एसआई, र जुन चाहिँ फाइनल एसआई निक्ल्यो त्यो फाइनल एसआईलाई मैले यो प्रिन्सिपलमा जोइन गरिदिएँ। प्रिन्सिपलमा जोइन गरिदिँदाखेरि जुन चाहिँ इन्ट्रेस्ट आयो त्यो इन्ट्रेस्ट नै चाहिँ हुन्छ तिम्रो सिआई हुन्छ। बुझ्यो कुरा? त्यसो भए अब फर्स्ट सम हेरौँ त है। फर्स्ट सम तिमीहरूको अब त्यो let us do yourself भन्ने कुरा, our self भन्ने कुरा चाहिँ तिमीहरूले आफै प्र्याक्टिस गर्नु है। अब यहाँनिर क्वेसन नम्बर 1 को तिमीहरूकोमा बुक त छ होला, बुक रिफर गर्नु, म क्वेसन लेखिरहँदिनँ यहाँनिर है। अब जस्तै यहाँ एउटा इक्जाम्पल जस्तो तिमीहरूलाई जतिसम्म सक्छौ तिमीहरूले गर्नु, त्यहाँदेखि मलाई भन्नु कहाँनिर प्रब्लम हुन्छ, त्यहाँदेखि म नेक्स्ट लेसन बनाइदिन्छु। यो एउटा इक्जाम्पलको लागि मैले क्वेसन नम्बर 1। अब यहाँनिर तिमीहरूको क्वेसन के छ, I have 5000 in my hand है, मेरो हातमा कति रहेछ, 5000 रुपियाँ रहेछ भनेपछि प्रिन्सिपल कति आयो, रुपिस 5000 हैन। त्यहाँदेखि I deposited that money in a bank at the rate of 8.5% compound interest per annum for 2 years भन्दैछ। अब भनेपछि रेट पनि दिएको छ तिमीलाई कति, 8.5% दिएको छ। टाइम कति दिएको छ, टाइम टी, टाइम भनेपछि एन, एन कति दिएको छ तिमीहरूलाई, 2 इयर्स भनेर दिएको छ। अब त्यसो भने let us write by calculating how much money I shall get at the end of 2 year भनेर भनेको छ है। अब भन्नुको मतलब एन्ड अफ the 2 इयरमा कति पाउँछ भनेर भन्दैछ। अब हामीलाई थाहा छ, we know amount is equals to P into 1 plus of R divided by 100 whole to the power n। यो फर्मुला लगाऊ, एमाउन्ट डाइरेक्ट निक्लिहाल्छ। P छ 5000 रुपियाँ है, 1 प्लस रेट छ 8.5% है, 100। यो 100 किन आएको भन्ने कुरा मैले अस्ति एसआईमा पनि तिमीहरूलाई भनिदिएको जस्तो लाग्छ, फेरि पनि भनिदिन्छु। पर्सेन्टेज सिम्बल हटाउनुको लागि जहिले पनि के आउँछ, 100 आउँछ। एसआईमा पनि तिमीहरूको के थियो, एसआई खोज्ने फर्मुलामा पनि तिमीहरूको यस्तो थियो नि त होइन, एसआई खोज्ने फर्मुलामा पनि तिमीहरूको A into P, P into R into T divided by 100। यो 100 चाहिँ तिमीहरूको के कारणले गर्दा आएको, यो रेटको कारणले गर्दा, रेट पर्सेन्टेजमा हुन्छ, आर जहिले पनि पर्सेन्टेजमा हुन्छ, त्यो पर्सेन्टेजको सिम्बल हटाउनुको लागि चाहिँ 100 आएको। यहाँनिर 1 प्लस अफ यो भयो है, 8.5 by 100 whole to the power n भनेको 2 छ, नम्बर अफ इयर्स। अब यसलाई सल्भ गर, सल्भ गर्दाखेरि 5000 होल इन्टु यो तिमीहरूको हुन्छ, यसलाई एलसिएम ल्याऊ, 100 भयो, 100 plus 8.5 whole to the power 2 भयो, is equals to 5000 whole 108.5 divided by 100 whole to the power 2 भयो। फेरि है गर्दाखेरि यसलाई तिमीहरूले यस्तो पाराले लेख, 5000 into 108.5 by 100 into 108.5 by 100 whole square भनेको दुईपल्ट मल्टिप्लाई गर्नु भनेको एउटा दुईटा एउटा दुईटा, यहाँको एउटा जिरो गयो, फाइभ वान जा फाइभ, फाइभ टू जा टेन गर्दाखेरि कति आउँदो रहेछ, 108.5 into 108.5 by 2। यो तिमीहरूको यति आउँछ। यसलाई क्यालकुलेट गरेर हेर, यो दुईटा मल्टिप्लाई गर्दा तिमीहरूको आउँछ 108.5 into 108.5 गर्दाखेरि 1172.25 आउँछ, 1172, 11772, sorry, 11772.25 आउँछ, 25 बाई 2 आउँछ। यो डिभाइड गर, यो डिभाइड गर्दा कति हुन्छ, टू वान जा टू, टू फाइभ जा ten, one in hand, two eight जा sixteen, one in hand, two eight जा sixteen, seventeen, one in hand, two six जा twelve point two one जा टू, टू टू जा फोर, टू फाइभ जा टेन गर्दाखेरि 5886.125, or to be particular तिमीहरू कति आउँछ, 5886.13 राउन्डिङ अफ गर्दाखेरि एप्रोक्सिमेटली। यसरी चाहिँ तिमीहरूको फर्स्टको हिसाब सल्भ हुन्छ। Therefore at the end of the year, I will get rupees 5886.13 approx. बुझ्यो कुरा? यसरी अरू पनि तिमीहरूले सल्भ गर्ने ट्राई गर्नु है। कम्पाउन्ड इन्ट्रेस्टको सायद 2 3 4 5 जतिसम्म सक्छ गर्ने ट्राई गर्नु है। बुझेन जानेन मलाई सोध्नु सक्छौ तिमीहरूले, बुझ्यो? प्र्याक्टिस गर्नु है घरमा।